भाइ के गर्नु ल्यायो?
तै आज गर्मी बेसी छ अनि यसो ओढ्दै हिँड्नु।
ल यही हो मेरो घर गाउँको। अनि भाइ आज 3 बजे पुरै गाउँ अँध्यारो छ त यार, के भाइ?
दाइ यो चस्मा लाएर होला नि त, यो खोल्नु न अनि उज्यालो देखिन्छ।
को म पनि
घाम लागिरहेछ त यहाँ अनि।
No, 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 no.
अनि के भन्नु होला यहाँसम्म, अनि घरै बस भन्नुहोस्।
भाइ ठिक छ भाइ भनिहालेँ, भाइ हो कि होइन?
भाइ नै हो।
साँच्ची तिम्रो नाम के रे भयो?
मेरो देव।
देव। सूर्यदेव कि महादेव?
What? Dev Devendra.
ए देव देवेन्द्र। त्यो अघि नै तिम्रो त्यो मुखको चमक हेर्दाखेरि चाहिँ मलाई त्यस्तै लागिरहेको थियो, एकदम उज्यालो छ, तिम्रो भविष्य पनि उज्जवल हुन्छ, बुझ्यौ? के अरे नाम फेरि बिर्सेँ।
देव देवेन्द्र।
देव देवेन्द्र भाइ। अनि तिमी के भन्न लागेको? तिमी तिमी होइन त?
आमा। हो।
तिमी नै हो नि विदेश गएको छौ?
कहाँबाट जानु त, गएकै छैन नि।
अनि यहाँ नेपालमा बसेर केही हुन्छ त?
अब चाहिँ जाउँ कि भन्ने सोच बनाइरहेको छु।
राम्रो सोच गर्यो। पासपोर्ट बनाएको छौ?
बनाइसकेँ।
अनि नागरिकता? नागरिकता
अब नागरिकता नबनाए पासपोर्टै बनाउनु मिल्दैन।
यार ठिक हो। पोहोर यही बेला म अमेरिका थिएँ हेर भाइ, त्यो नेपालको कानुन सानुन त्यति धेरै मलाई याद पनि हुन्न। साँच्ची तिमी अब यसो गर, के गर भन्दाखेरि अब यो नक्कली त होला नि होइन? नक्कली
नक्कली भन्दा सक्कली त कहाँबाट लाउनु?
अनि म जस्तो जानु पऱ्यो नि विदेश। विदेशमा गइसकेपछि 24 क्यारेट भन्छ, 24 क्यारेटको। अनि यो सर्ट छ नि सर्ट, ए पाइन्ट, यो पाइन्ट पनि उतैबाट ल्याएको, $40 ल्यायो।
पाइन्ट हो त्यो। अमेरिकी।
यो मोजा
होइन, त्यो टी सर्ट भन्छ कि सर्ट भन्छ त्यसलाई।
होटस्टार भन्ने कम्पनी नै अमेरिकन कम्पनी हो, बुझ्यो भाउ?
यहाँ छैन, म थाहै छैन
मधेस गएको छौ?
मधेसी गएको छ।
मधेसबाट अलिक टाढा छ नि विदेश, के टाढा है?
अब त्यो कसरी जाने होला दाजु? विदेश जानु पऱ्यो, कति लगानी लाग्ने हो?
ए यहाँ छ प्लेनको चाबी।
ए भाइ ल बस बस, ठ्याक्कै टाइममा आएछौ। हामी के कुरा गर्दै थियौँ भने विदेश जाने कुरो। अब यो भाइलाई म साउदी पठाइदिन्छु है, तिम्रो ज्यान त ठिक छ। विदेश गएको छौ?
अब जानुपर्छ त।
हो गुड। युवाहरू यहाँ बसेर केही काम छैन, कहिले घन्टी बजाइन्छन्, कसैले मादल जस्तो बजाइन्छन्, कसैले रुख जस्तो सुकाइन्छन्।
तनाव भइसक्यो दाजु यहाँ त।
तनाव छ। अब तेरो दाइ, ए दाइ तेरो भने सायद भाइको नाम के अरे?
दाइ नै हो मेरो। देव देवेन्द्र।
देव देवेन्द्र। अलिकति कन्फ्युजन थियो क्या। अनि भाइ रमेश होइन?
रमेश होइन, सन्तोष हो दाइ।
ए ठिक ठिक ठिक, सन्तोष। मान्छे पनि सन्तोकी जस्तो देखिन्छ। अब के गर्नु पर्यो भने भाइलाई म साउदीमा तिमीले केही काम गर्नु पर्दैन, मजाले बस्ने। मुसलमानहरू हुन्छन् त्यहाँ, त्यसको तारी मिलाइगयो यसरी है, महिनाको 2 लाख फ्याट्टै।
2 लाख दिन्छ?
2 लाख त कहीँ जाँदैन, अझ तिमीले बढी काम गर्न सक्यौ भने त 5 लाखसम्म हुन्छ अरे त्यहाँ। तिमी चाहिँ ज्यान पनि छ, मलेसियामा चाहिँ भेडा धेरै हुन्छन् क्या है, हाम्रो नेपालको जनता जस्तै मजाले भेडा हेर्ने। गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छ त।
हो, गर्लफ्रेन्ड छ भने भेडा हेऱ्यो यता मेसेन्जरमा मजाले च्याट गर्ने, 3 लाख रुपियाँ कहीँ जाँदैन। उस्तै पऱ्यो त बोरा चाहिन्छ, बोरा। त्यो तलको धने थियो नि धने,
त्यसले
धने भन्छु धनेश्याम। भाइको नाम के अरे यो भाइको?
ए सन्तोष। सन्तोष।
ए त म त बिर्सिरहन्छु क्या, नाममा चाहिँ अलिकति केही छैन।
नाम चाहिँ बिर्सिरहनु हुनुहोस् तपाईँ।
अब सन्तोष होइन त?
हजुर।
ल सन्तोष मलेसिया, तिमी साउदी है। अब के गर्नु पर्यो भने पासपोर्ट ल्याउनु पर्यो है। पर्सि म आज त यति बेला भइसक्यो, भोलि अलिक व्यस्त व्यस्त छु। पर्सि ट्याक्क मलाई भेट्ने, 11 बजे काठमाडौँ जान्छौँ। त्यसको भोलिपल्ट पर्सिपल्ट म्यान पावरमा जाने है। साँच्चै तिमीहरूले प्लेन चढाएको छ कि छैन?
छैन।
छैन है। ल एकचोटि पहिला भ्रिकुटी मण्डपमा ट्रायल गर्नु पऱ्यो। एकैचोटि प्लेनमा गयो भने फेरि लु लाएर टेन्सन हुन्छ है। भ्रिकुटी मण्डप तिमीहरूलाई प्लेन सेन चढाउँछु। अनि खर्च चाहिँ केही पर्दैन, 5-5 लाख रुपियाँ हो, 1.5 लाख मै हालिदिन्छु ल, बुझ्यौ? 1.5 लाख मैले हालिदिन्छु, बाँकी तिमीहरू मजाले जाने। अब मलाई हेर्न के छ र भाइ हो, के अरे नाम?
देव देव।
देव देवेन्द्र। अब मेरो के छ अहिले, उता पखनाजुलमा एउटा घर छ, जोरपाटीमा एउटा घर छ, चाँगु नारायणमा एउटा घर छ, त्यसपछि यता गोदावरीमा एउटा घर छ। अब यो गाउँको घर मेरो भइगयो है।
दाइको त घरै गर्दैछ है।
के गर्नु भाइ, नेपालमा बसेर के गर्नु है? पोहोर साल अमेरिका त्यही बेला।
दाजु गफ पनि लगाइहाल्यो, औषधि पनि खाउनु त।
ए औषधि त खानै बिर्सेछ। ल त पनि खा भाइ, औषधि एउटै हो हाम्रो। ल
ए त्यही हो नि दाइ।
त्यही हो त्यही हो। खा।
मान्छेलाई राम्रोसँग छिर्न पनि दिँदैन नि यार। दबाई खाएको थियौ तिमीहरूले?
भर्खरै खायो।
मलाई त यार अघिको औषधिले त पखाला लागेर मर्न न बाँच्नु बनायो। 7 चोटि भइसक्यो तर्पी गएको तेरो दबाईले त।
राइस दिस अर्को दे. यो डेन्जर भयो, हामी भन्दा नि बुइटा हान्छ हेर्ने।
छैन नि दाइ, त्यही दिन दाइ दुई।
ल यही खाए बुइटा। यो त हामी भन्दा नि माथि डेन्जर हो नि, माथिको तहको परेछ। अनि भाइको नाम के अरे? सन्तोष। सन्तोष देवेन्द्र होइन?
अँ त्यही हो नि त।
हो। अब तेरो बिहा हो त, अनि कोट सोट लाएर आएको यार, अनि जन्ती जानुपर्ने, यसको त कोट पनि छैन।
हो नि।
कोट त खोसेर लगाइहाल्यो नि दाइ।
ल छोडिदिए, केही फरक परेन। यो भाइको नाम के अरे? शम्भु। यो त बेस पो भयो त है यार, उठिन्छ कि हेत्तेरी छाता यहीँ राखे।
तिम्रो नभन्नी इज्जत नगर्न।
भाग्यो।
यति नाटक नगरे त जाँदै जाँदैन।